नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अब सार्वजनिक हुँदैछ। प्रतिवेदन आज सरकारलाई बुझाइएको छ र सरकारलाई प्रतिवेदन बुझाइसकेपछिको अवस्थाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। र प्रतिवेदनमा के के छ त? दलका नेताहरूलाई बचाउन यो प्रतिवेदन सञ्जीवनी बुटी बन्यो। रवि लामिछाने साँच्चीकै अब निर्दोष, क्लिन चिट पाएको कुरा बाहिर आयो। वास्तविकता के हो? नेपाली कङ्ग्रेसको बटम लाइन के हो? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, प्रवक्ता, पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँहरूले ठुलो हौवा फिजाउनु भएको थियो र तपाईँहरूको स्टन्टबाजी थियो, रवि लामिछानेको संलग्नता छ सहकारी ठगी प्रकरणमा भनेर। तर अहिले त हात्ती आयो हात्ती आयो फुस्छ, कहीँ पनि उहाँको नाम देखिएन। किन डाक्टर साहब?
कुरा के हो भने अहिले संसदमा छानबिन समितिका संयोजक सूर्य थापाले प्रतिवेदनको छोटो प्रस्तुति गर्नुभयो। त्यसको डिटेल जुन चाहिँ प्रतिवेदन छ त्यो उहाँले यो सभामुखलाई सुम्पिनुभयो। सभामुखले के भन्नुभयो भने यो कार्यार्थ सरकारलाई यो सम्प्रेषित गरिन्छ, त्यसलाई कार्यान्वयन गराउनको लागि यसको चाहिँ सिफारिस जुन छ छानबिन समितिले गरेको सिफारिस कार्यान्वयनको लागि सरकारलाई निर्देश गरिन्छ भनेर सभामुखले भन्नुभयो। अब त्यसमा स्पष्टै रूपमा सूर्य थापाजीले के भन्नुभयो भने यो जुन गोर्खा मिडिया प्राली छ त्यसले 85 करोड सहकारीहरूबाट, विभिन्न सहकारीहरूबाट लिएको देखियो र त्योभन्दा अरू ठाउँबाट आएर देखिएन भनेपछि त्यो गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चल्या रहेछ भन्ने स्पष्ट भयो है। त्यसपछि अब डिटेल प्रतिवेदनका कुराहरू पनि आइसकेका छन्, यद्यपि उहाँले विस्तृतमा त्यहाँ प्रस्तुत गर्नु भएन। त्यो प्रतिवेदनमा स्पष्ट रूपमा जुन जुन सहकारीहरूले त्यसरी गैरकानुनी रूपमा रकम प्रवाह गरे तिनीहरू नि दोषी छन्, सबै नाउँ उल्लेख गरेर भनिया छ र उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ, त्यही अनुसार सिफारिस एउटा गरिया छ। त्यो सँगसँगै गोर्खा मिडिया प्रालीमा जुन 85 करोड आएको छ भनिसकेपछि जुन बेलामा यो जीबी राई त्यसको त्यहाँ हुनुहुन्थ्यो सञ्चालकको रूपमा, त्यस्तै गरेर चाहिँ कुमार रम्तेल हुनुहुन्थ्यो, त्यस्तै गरेर छवि जोशी हुनुहुन्थ्यो र प्रबन्ध सञ्चालकको रूपमा रवि लामिछाने हुनुहुन्थ्यो। उहाँहरू भएको बेलामा आएको जुन विभिन्न सहकारीबाट आएको रकम छ त्यसको चाहिँ जुन दुरुपयोग भयो, एउटा त के छ भने सहकारीको मेम्बर बाहेक अरूले लिनै पाइँदैन, होइन, दिन पनि पाइँदैन, लिन पनि पाइँदैन। त्यहाँ आएको हकसम्म यी व्यक्तिहरू उहाँहरू जिम्मेदार हुनुहुन्छ भनेर नाउँै किटेर आइसक्यो त। र सरकारलाई यो जुन कानुन विपरीत त्यसरी रकम आएको छ, लिएको छ र त्यहाँ चाहिँ अपचलन भएको छ, त्यसमा चाहिँ कारवाहीको लागि सिफारिस गर्दछौँ भनेपछि त्यहाँभन्दा छानबिन समितिले गर्छ के? छानबिन समितिले सुन अब त्यहाँ बाहिर संसद बाहिर आएर
होइन, क्लिन चिट दियो भनेर संसदीय छानबिन समितिका सदस्यले भनिसक्नुभयो, शिशिर खनालले सबै कुरा बाहिर ल्याइसक्नुभयो, रवि लामिछाने निर्दोष भनेर उहाँले त स्पष्ट रूपमा बोल्नुभयो।
होइन, सुन, कसले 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 ल्याउनु?
तपाईँलाई थाहा छैन शिशिर खनाल?
अब अब त्यो के अरे जुन प्रतिवेदनमा सुस्पष्ट रूपमा उहाँहरू सञ्चालक, प्रबन्ध सञ्चालक भएको अवस्थामा रकम आएको र त्यो रकम आएको हदसम्म उहाँहरू दोषी, त्यसकारण दोषीलाई कानुन विपरीत भएकोमा सरकारले यसमा चाहिँ कारवाही अगाडि बढाओस् भनेर सिफारिस गर्दछौँ भनिसकेपछि अब त्यसको मेम्बरले त्यही पार्टीको हुँ भन्दैमा केही पनि भएको छैन भनेर बाहिर आएर रविजी यो स्वर्णिम आदि इत्यादिले ए हामी केही पनि भए
सबैले भनिसके त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त। रवि लामिछानेले भन्नु म निर्दोष, देख्यौ काङ्ग्रेस एमालेको छ नि गठबन्धनको सरकारले भनेको थियो नि त मलाई सहकारी ठगी प्रकरणमा संलग्नता छ भनेर जस्टिफाई गर्न खोजेको थियो तर सकेनन्, म ठग होइन भन्नु उहाँले।
यही त हेर्नुहोस्, सुन न, काङ्ग्रेस सुन न, आफैले आफैलाई भनेर के हुन्छ होइन? प्रतिवेदनले के भन्यो त्यो न स्पष्ट हुन्छ, त्यो त भोलि डिटेलमा सार्वजनिक भइहाल्छ होइन? मैले यहाँ बसेर चाहिँ झुट बोल्नु केही अर्थ छैन। एकछिन केही पनि भएको छैन, हामी निर्दोष साबित भयौँ भनेर एकछिन चाहिँ उहाँहरूले चाहिँ जनतालाई भ्रमित पार्न सक्नुहुन्छ। सधैँ त सधैँको लागि सबैलाई फुल बनाउन सकिँदैन भन्ने एउटा आहान छ नि, केही छिनको लागि सकिन्छ, सधैँको लागि भ्रममा राख्न सकिँदैन भन्ने भनाइ छ नि। त्यसै हुनाले त्यही अनुसार यो पनि भ्रममा राख्न सकिँदैन, यो स्पष्टै छ र त्यो उहाँहरू सबैलाई थाहा छ। जानी जानी उहाँहरू त यस्तो कुरा गर्न चाहिँ उहाँहरूलाई कुनै सङ्कोचै लाग्दैन। अब नेपाली काङ्ग्रेस पार्टी जस्तो होइन, हामी त हाम्रै पार्टीका कुनै सदस्यले पनि काहीँ त्रुटि गरेका छ, कानुन विपरीत काम गरेका छ भनेदेखि छानबिन होस्, कारवाही होस् भन्ने उहाँहरू त एक स्वरले अब बचाउ गर्नुहुन्छ। गल्ती भए पनि जे भए पनि। अझ एकजनाले संसदमा बोले मैले सुनेको थिएँ, रवि जस्तो त कति सयजना भयो भने कति सयजना भयो भने कति हजार भयो भने 3600 कति यति भयो भने अनि यो देश चाहिँ सप्रिन्छ भने के होला, यस्तै यस्तै जम्मै जम्मा भयो भने के होला भनेपछि यी सबै कुरा अब आयोगले यो छानबिन समितिले सुस्पष्ट ढङ्गले निष्पक्ष ढङ्गबाट छ, त्यसमा सबैको सहभागिता छ।
अब छानबिन समितिमा पनि सर्वसम्मत भयो नि त। जस्तो तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई अपनत्व लियो, यो प्रतिवेदनलाई स्वीकार्यो,
हो, सबैले स्वीकार गरेपछि उहाँले होइन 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 भनेर त भएन नि।
शिशिर खनालले यसलाई स्वीकार्नु भयो र रवि लामिछानेलाई कारबाहीको सिफारिस कहीँ पनि भएको छैन भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ है कार्यदलको सदस्यले।
अब जहाँसम्म मैले जानेको छु, बुझेको छु, जति मैले चाहिँ त्यहाँ सूचना प्राप्त गरेको छु त्यही नै हो, त्यो चाहिँ प्रतिवेदनको कुरा हो। र 85 करोड लिएको यो सहकारीबाट गोर्खा मिडिया प्रणालीले लिएकै हो, त्योभन्दा बाहेक अन्तबाट आएको देखिएन, सहकारीबाट मात्रै आएको देखियो भनेपछि त त्यो जुन सूर्य थापाजीले जुन सारांश मात्रै त्यहाँ बताउनु भयो त्यसबाट नै स्पष्ट भइसक्यो। त्यहाँमाथि डिटेल प्रतिवेदन
तर त्यहाँ त नाम त छैन, सूर्य थापाले त कसैको पनि नाम भन्नु भएन।
होइन होइन, उहाँले त अब त्यहाँ सुन न, प्रतिवेदनमा सुन न, प्रतिवेदनमा त धेरै खाले सिफारिस छ।
संसदीय छानबिन समितिका विशेष छ नि व्यक्तिहरूले त बोलेनन्, उहाँ त सभापति हो नि त संसदीय छानबिन विशेष समितिको सूर्य थापा,
सुन न सुन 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 सुन, मूल कुरा के हो भने प्रतिवेदनमा त यो सहकारीमा कसरी चाहिँ ठगी भएको छ, व्यापक रूपमा दुरुपयोग भएको छ, नियामक निकाय पनि राम्रो भएन, तमाम त्यसमा त धेरै खाले रिकमेन्डेसन छ नि त्यसमा। त्यसकारण त्यही मात्रै भनिरहँदा त्यो मात्रै भन्यो, अरू चाहिँ भनेन भन्ने होला भनेर उहाँले चाहिँ डिटेलमा भन्नु भएन। तर गोर्खा मिडिया प्रणालीले 85 करोड लिन नहुने रकम लिएको भनेर चाहिँ स्पष्ट भइसक्यो। र उहाँको बेलामा उहाँहरू सञ्चालक भयो, नामै किटेर त्यहाँ डिटेल प्रतिवेदनमा आएकै छ, नामै किटेर त्यही नै मैले चाहिँ प्राप्त गरे अनुसार त्यही नै छ।
नाम किटान भएको छ, जीबी राईको नाम छ,
सब
सहकारी ठगको रूपै छ।
चारजनाको नाउँ होइन,
रवि लामिछानेलाई पनि त्यहाँ क्लिन चिट दिएको दोषी ठहराइएको छ।
उहाँहरू त्यहाँ सहकारीको सञ्चालक भएको व्यवस्था बेलामा, प्रबन्ध सञ्चालक भएको बेलामा आएको रकम, सहकारीबाट जुन रकम आएको छ त्यो रकमको हदसम्म उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो जिम्मेवारीबाट चाहिँ पन्छिन सक्नुहुन्न र त्यसै अनुसार यो कानुन नियम मिचेकोमा कारवाही हुनुपर्छ र त्यो किसिमको सिफारिस गर्छ।
संसदीय छानबिन विशेष समितिले के भनेको छ? त्यसो रवि लामिछानेलाई क्लिन चिट दिएको होइन संसदीय छानबिन विशेष समितिले।
त अब त्यसमा अर्कै रिपोर्ट छुट्टै या अनेकौँ रिपोर्ट त हुँदैन होला, एउटै रिपोर्ट होला।
तर आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले खुसियाली मनाउन थालेका छन्, कार्यकर्ताहरूले भनेका छन् अब रवि लामिछाने निर्दोष हुनुभयो, क्लिन चिट दियो संसदीय छानबिन विशेष समितिले भनेर उहाँहरू त यतिखेर अबिर जात्रामा हुनुहुन्छ।
सुन न, यो कुरा त के छ भने तपाईँले त्यो प्रतिवेदन तपाईँले आफ्नै हातमा पनि तपाईँले प्राप्त गर्नुहुनेछ होइन, अब कतिन्जेल त्यसलाई चाहिँ तपाईँले चाहिँ केही पनि भएको छैन भन्नुपर्ने।
होइन, तपाईँले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको नाम छ भनेर बारम्बार भन्नुभएको थियो। त्यसो भए संसदीय छानबिन समितिले जस्टिफाई गर्यो, प्रमाणित गर्यो।
यही कुरा मैले प्राप्त गरे अनुसार त्यही नै छ।
तर आज रविजीले भन्नुभएको छ मलाई ठग भन्नेहरूको मुखमा अब बुझो लाग्ने भयो, कसैले केही भन्न सक्दैनन्,
उहाँ त अब भन्नलाई उहाँ चाहिँ अब यहाँ सुन्नु, अब लाज नमानेपछि त नेपालमा जे पनि भन्न गर्न सकिहालिन्छ।
मेरो काहीँ पनि नाम छैन प्रतिवेदनमा। होइन, कङ्ग्रेसले बढी यसलाई प्रोपेगान्डा पनि गर्यो सहकारी ठगी प्रकरणमा। तपाईँहरूले राष्ट्रिय जनता पार्टीमाथि खनिनु भयो, रवि लामिछानेलाई तपाईँहरू सिद्ध्याउन पनि लाग्नुभयो नि त।
होइन होइन, यो कसैलाई हाम्रो हेर्नुहोस् न रवि न कसैलाई अनुचित किसिमबाट नभएको कुरा गरेर खतम गर्न खोज्ने भन्ने त सवालै उठ्दैन, सवालै उठ्दैन। हाम्रो संस्कारमै छैन, काङ्ग्रेसको संस्कारमै छैन। हामीले आफ्नै सदस्यहरूले त गल्ती गर्यो भने हामी चाहिँ छोप्दैनौँ भनेपछि अरूले बदमासी गरिराखेको छ, त्यो पनि सत्तामा बसेर केही पनि गरेका छैन भनेर भनिराखेको छ। भनेपछि यो विषयमा त हामीले त्यो बोल्नु पऱ्यो नि। हामीले बोल्यौँ, त्यही अनुसार चाहिँ उहाँहरू पनि सहमत हुनुभयो। संसदीय छानबिन समिति बन्यो, छानबिन समितिले चाहिँ रिपोर्ट दियो। रिपोर्टमा धेरै खाले सुझावहरू छ। सरकारलाई चाहिँ यो कार्यान्वयन गर्न चाहिँ सभामुखले यो संसदको तर्फबाट निर्देश गर्नुभएको छ। अब त्यसको कार्यान्वयन गर्ने जिम्मा सरकारको हो र त्यसको चाहिँ सम्पूर्ण आम नेपाली जनतालाई कुनै भ्रम नपरोस् भनेर त्यो चाहिँ प्रतिवेदन सार्वजनिक गर्ने जिम्मेवारी पनि सरकारको, के अरे यो संसदको।
तपाईँले किन प्रतिवेदन आज सार्वजनिक गर्नु भएन त? यदि तपाईँहरूले छ नि रवि लामिछानेलाई कारवाही गर्न चाहेको हो भने त सार्वजनिक गर्नुहुन्थ्यो।
होइन, यस्तो हुन्छ नि, त्यो त संसदलाई बुझाइन्छ। अब त्यो लामो ढड्डा रिपोर्ट जम्मै चाहिँ एकैपटक पढ्न त सकिँदैन। प्रचलन नै के हो भने त्यसको चाहिँ सारांश त्यहाँ बताउने। अब खालि चाहिँ यो गोर्खा मिडिया प्रणालीको मात्रै डिटेल त्यही मात्रै बतायो भने त त्यही मात्रै किन बतायो, यसलाई चाहिँ धेरै अरूको सहकारीका कुराहरू छन्, अन्त पनि दुरुपयोग भएको छ, यसमा के के समस्या छ त्यो पनि हेर्ने म्यान्डेट छ, किन त्यही मात्रै भन्यो भन्ने हुन्छ नि। त्यसको सम्पूर्ण चाहिँ रिपोर्ट पढ्नलाई त्यहाँ घन्टौँ लाग्ने कुरा हुन्थ्यो।
तपाईँ त हेर्नु भएको छ, तपाईँ संसदबाट छ नि भर्खरै आउनु भएको छ, आजबाट संसदको यो अधिवेशन अन्त्य पनि भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी ठगी प्रकरणमा तपाईँहरू भनिराख्नु भएको छ रवि लामिछानेको संलग्नता छ,
होइन, मैले भने अब यो छानबिन समिति हामीलाई शङ्का लाग्यो, हामीले बुझेअनुसार चाहिँ संलग्नता छ भनेर चाहिँ हामीले देखेर चाहिँ त्यो माग गऱ्यौँ। त्यो अनुसार छानबिन समिति बन्यो। छानबिन समितिले पनि त्यही निष्कर्षमा पुग्यो।
तपाईँहरूको माग अनुसार बनायो भने त संसदीय छानबिन समिति, तर कङ्ग्रेसको सदस्यहरूको भूमिकै देखेर क्या काङ्ग्रेस कहाँ छ संसदीय छानबिन समितिमा?
माग सुन न, माग हाम्रो छ, सुन न, माग हाम्रो छ।
काङ्ग्रेसका कुनै पनि नेताले बोलेनन्,
त्यहाँ संसदीय समितिमा बसेर बोलिरहनको लागि त्यसको त विश्वसनीयता घट्छ नि। त्यहाँ बसेर त उहाँहरूले चाहिँ यथार्थ के हो, हामी उहाँ चाहिँ दोषी हुनुहुन्थेन भनेदेखि दोषी हुनुहुन्थेन भनेर भन्ने कुरै छैन, होइन? दोषी नभइकन दोषी हो भनेर त हामी भन्दैनौँ नि। त्यस कारण उहाँ त काममा लाग्नुभयो। हाम्रो त्यहाँका प्रतिनिधि जो चाहिँ साथीहरू थिए उहाँहरूले गम्भीर रूपमा काम गर्नुभयो, सबैले गर्नुभयो। त्यो नेपाली काङ्ग्रेसका मात्रै थिएनन्, त्यहाँ एमालेका थिए, राप्रपाको थियो, स्वयं रासोपाको थियो, सबैको प्रतिनिधित्व थियो नि त्यहाँ। र सबैले के निष्कर्षमा पुगे भने त्यहाँ दुरुपयोग भएको छ।
दुरुपयोग भएको छ। तर रविजीको कारबाहीको बारेमा चाहिँ अब सरकार साँच्चै गम्भीर भएर लागेको छ त उहाँमाथि कारबाही हुन्छ?
होइन, अब त्यसलाई चाहिँ कार्यान्वयन गर, प्रतिवेदनलाई कार्यान्वयन गर भनेर कार्यार्थ भनेर सभामुखले सरकारलाई निर्देशन दिइसक्नुभयो। अब यो संसदको तर्फबाट त्यो प्रतिवेदनको आधारमा अब त्यो प्रतिवेदन सरकारकोमा नि पुग्छ, उहाँहरूले डिटेलमा हेर्नुहुन्छ, त्यो सार्वजनिक पनि होला। त्यो भइसकेपछि नेपाली जनताले पनि त्यसको प्रतिवेदनमा यथार्थ के रहेछ थाहा पाउने मौका पाउँछन्। सरकारले पनि प्रतिवेदन अनुसार अनि फेरि आफ्नो चाहिँ जुन छानबिन एजेन्सी छ, संरचना छ, त्यसलाई चाहिँ अब क्रियाशील गराउँछ। अहिलेसम्म सायद उहाँहरू चाहिँ यो छानबिन समितिको रिपोर्ट पनि आइहालोस्, नआइकन किन अगाडि बढ्ने भनेर बढ्नु भएन।
होइन, आजै प्रतिवेदन सार्वजनिक गर्नु पर्थ्यो, किनभने पत्रकार सम्मेलन गरेर सूर्य थापाले बाहिर ल्याउनु भएको भए राम्रो हुन्थ्यो नि त।
होइन, प्रचलन चाहिँ के छ भने पहिला संसदमा पेस नगरिकन
सभामुखलाई प्रतिवेदन बुझाएपछि सार्वजनिक गरे भए हुन्थेन। काङ्ग्रेस त्यसमा चुक्यो।
होइन होइन, त्यो त आइहाल्छ नि, त्यो त आउला नि।
कहिले आउँछ त प्रतिवेदन सार्वजनिक, कहिले हुन्छ?
अब सबैको हातमा, सांसदहरूको हातमा हामी बाँड्छु भन्नुभएको छ सभामुखले। अब सबै सांसदहरूको हातमा पुगेपछि त्यो सार्वजनिक हुँदैन,
तपाईँको हातमा आइपुग्यो?
उहाँको मलाई अहिले पुरै त्यो डकुमेन्ट त आएको छैन, त्यसको केही सार वस्तुहरू
केही महत्त्वपूर्ण अंशहरू तपाईँले पढिरहनु भएको छ, भन्नुहोस् न त्यसमा के के छ त?
त्यही त मैले केही कुरा त त्यहाँ बताएँ नि, मैले चाहिँ त्यो प्राप्त गरे अनुसार
त्यसो चारजनाले कारबाहीको सिफारिस भएको छ।
त्यहाँ गोर्खा अरू त सुन न, अरू धेरै छन्,
गोर्खा मिडिया नेटवर्कमा काम गर्ने अथवा सहकारीबाट पैसा ल्याउने गोर्खा मिडिया नेटवर्क मार्फत
त्यसमा उहाँहरूको पनि त्यो उल्लेख छ।
जीबी राईलाई कारबाही, रवि लामिछानेलाई कारबाही, छविलाल जोशीलाई कारबाही, रन्तेललाई कारबाही।
उहाँहरू त्यहाँ जिम्मेवारीमा रहँदासम्मको हकमा त्यो चाहिँ रकम जुन आएको छ त्यसको जिम्मेवारी लिनुपर्छ। मेरो जिम्मेवारी पनि थिएन, मलाई त थाहै थिएन, कसले ल्याएछ, कसले त्यत्तिकै हालिदिएछ, ब्यागमा ल्याएर चाहिँ त्यसै त्यहाँ राखेर गएछ भन्न त मिल्दैन होला नि त।
त्यसो यो प्रतिवेदन अब गृहमन्त्रीको हातमा पुग्छ, सरकारको हातमा पुग्छ, प्रधानमन्त्रीको हातमा पनि पुग्छ।
पुग्नु भयो सरकारलाई दिएपछि पुग्ने भयो
जसरी आज संसदीय छानबिन विशेष समितिले फलानु फलानुलाई कारबाही गर्नको लागि सिफारिस गरेको छ नि, कारबाही गर्न सक्छ सरकारले?
होइन। दोषीहरूलाई त कारवाही गर्नु परेन, सरकारले कारवाही अगाडि बढाउनु परेन।
यो सरकारले चाहिँ नि खुट्टा दह्रो टेक्न सक्छ भने हो त निरीह सरकार भइसक्यो, दुई दुई मतको सरकार, केही गर्न सक्दैन।
कसले किन निरीह हुने, कसले भने निरीह भयो भने?
खै तपाईँहरूको पर्फर्मेन्स?
होइन, नेपालमा के छ भनेदेखि अब यो काम भनेको परिणाम ल्याउने भनेको अब आज गयो भोलि परिणाम आउँदैन, यो जादु गरे त होइन। फुल भने फुल निकालिदिने, काँडा भने काँडा निकाल्ने, त्यस्तो त हुँदैन। यसको लागि चाहिँ काम गर्नुपर्छ। अनि आज प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो नि, असारमा रोपेको धान त्यो त मङ्सिरमा फल्छ नि, असारमै त रोप्ने बित्तिकै त फल्दैन भने जस्तै कामको कतिपय कुराहरू तत्काल परिणाम आउने खाले हुन्छन्, कतिपय कुरालाई चाहिँ पर्खिनुपर्छ। त्यस कारण यसरी हतार गरेर हामीले मूल्याङ्कन गरिहाल्नु हुँदैन। काम भइराखेको छ, अझ सशक्त ढङ्गले गर्नुपर्छ र पार्टीलाई पृष्ठपोषण होइन, जनता र देश ठुलो हो। पार्टी भने पनि एउटा मञ्च मात्रै हो, प्लेटफर्म मात्रै हो। त्यो के को लागि हुनुपर्छ भने देश र जनताको सेवाको लागि। त्यसो हुनाले यो पार्टीको कुरालाई गौण राख्नुपर्छ, व्यक्तिगत कुरालाई त झन् गौण कुरा राख्नुपर्छ। जनता र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारमा बस्नेहरूले काम गर्नुपर्छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू जुन जुन दलका साथीहरू त्यहाँ हुनुहुन्छ, पूर्ण समर्पणका साथ रात दिन एक गरेर म पनि केही होइन, पार्टी पनि एउटा जनतालाई सेवा गर्ने एउटा माध्यम हो, हामी माध्यम हौँ, त्यसरी हामी काम गर्छौँ भनेर लाग्नुपर्छ।
सहकारी ठगी प्रकरणमा तपाईँले काङ्ग्रेसको उपसभापति धनराज गुरुङलाई चाहिँ बचाउनु भयो, रवि लामिछानेलाई चाहिँ तपाईँहरू दोषी ठहर गर्ने, करार गर्ने, कारबाही गर्नुपर्छ भन्ने, जेलमा हाल्नुपर्छ भन्ने,
ल कसले भन्यो, कसले, ओ ऋषिजी कसले भन्यो चाहिँ कसैलाई हामीले बचायौँ भनेर?
तपाईँहरू गुपचुप हुनुहुन्छ, धनराज गुरुङको बारेमा एक शब्द बोल्नुहुन्न।
सुन न, तेरि धनराज गुरुङ संसदको सदस्य हुनुहुन्छ, उहाँले संसदमै लिखित पढ्नुभयो। उहाँले के भन्नुभयो भने म दोषी छैन, तर अझ काहीँ कतै कसैलाई केही लाग्छ, आफूले आफूलाई दोषी त कसले भन्छ र भन्ने लागेको छ भने छानबिन होस्, छानबिन गर्नुहोस् भनिराखेको छ त।
तर तपाईँहरूले छानबिन गर्नु पर्छ भनेर भनिरहँदाखेरि तर कङ्ग्रेस त मौन छ, कङ्ग्रेसले अहिलेसम्म कुनै आधिकारिक निर्णय गरेको छैन, केन्द्रीय समितिले गर्नु पर्दैन, कङ्ग्रेसका नेताहरूले बोल्नु पर्दैन।
उसै ल हामीले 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 पनि उहाँको सुन न, हत्तेरी, अब जब जब जसलाई आरोप लागेको छ उहाँले नै ममाथि छानबिन होस् भनेर भनिराख्नु भएको छ भने हामीहरूले पनि पार्टीको तर्फबाट बोल्ने क्रममा उहाँ आफैले छानबिन होस् ममाथि भनेको छ, मैले केही गरेको छैन, केही छ भनेदेखि छानबिन गरेर मलाई चाहिँ दोषी प्रमाणित गरियोस्, छ भने मैले चाहिँ कमी कमजोरी गरेको छु भने दोषी प्रमाणित गरियोस् भनेर भन्नुभएको छ भनेदेखि त्यो सम्बन्धित अनुसन्धान निकायले हो होइन भनेर निर्क्योल गरेर अनिखेर चाहिँ के गर्नुपर्छ अगाडि बढ्दा हुन्छ। त्यहाँ कसले रोकेको छ र? काङ्ग्रेसले रोकेको छ? छैन नि।
तर तपाईँ रवि लामिछानेको बारेमा त्यस्तो बवन्डर मचाउनु भयो संसदमा, धनराज गुरुङको बारेमा तपाईँहरू एक शब्द पनि बोल्नुहुन्न, कसरी फरक छ?
फरक छ नि, फरक के छ भने सुन्न सुन्न न सुन्न,
धनराज गुरुङले पैसा लिएको कुरा त प्रमाणित भइसक्यो, आइसक्यो बाहिर तथ्य प्रमाणहरू।
ए तेरी सुन्नुहोस् न, पहिलो कुरा त उहाँ आफैले छानबिन होस् भनेर संसदमै बोलिसक्नुभयो। रवि लामिछानेले बोल्नु भएको थियो, मैले त केही गरेकै छैन, म के को छानबिन भनिरहनु भएको थियो, पहिलो कुरा। दोस्रो कुरा, उहाँ स्वयं गृहमन्त्री हुनुहुन्थ्यो त्यस बेला, छानबिन गर्ने निकायहरूको प्रमुख हुनुहुन्थ्यो। त्यसो हुनाले अब प्रमुखले चाहिँ ग्रिन सिग्नल नदिकन त्यो संरचनाले चाहिँ त्यसमा छानबिन गर्ने कुरै थिएन, छानबिन गरेन। उहाँले त म हुँदै होइन भनेपछि तलको निकायले कहाँबाट छानबिन गर्छ? र उहाँ सत्तामा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, सरकारमा सत्तामा मात्र होइन गृहमन्त्री नै हुनुहुन्थ्यो, छानबिन निकायको प्रमुख हुनुहुन्थ्यो र उहाँले मैले केही गरेको छैन भने भने हुनुहुन्थ्यो। हेर्दाखेरि चाहिँ गरेको देखिराखेका हुनाले हामीले अब त्यो संरचनाभित्रबाट छानबिन नहुने भयो, अनुसन्धान नहुने भयो, त्यस कारण चाहिँ संसदीय छानबिन समिति चाहियो भनेर चाहिँ माग राख्यौँ। त्यो मागलाई पुरा गर्नलाई कति समय लाग्यो, संसदमा कतिपटक हामीले गर्नु पर्यो। सुरुमै ल गर, छानबिन गरे हुन्छ, छानबिन गर्न म रोक्दिनँ, संसदीय समिति बनाएर पनि गरिहाल्नुहोस् भने भए त त्यो नौबत नै आउँदैन थियो नि, हामीले धेरै बोल्न पनि आवश्यकतै थिएन नि। त्यसो हुनाले उहाँहरूले त गरेकै छैन भने डिनाइ गर्नुभयो। त्यो अवस्थामा त्यो छानबिन समिति त्यो पनि लामो समय त्यहाँ चाहिँ कुरा उठाउँदा उठाउँदा संसद अवरोधको स्थितिसम्म आएपछि बल्ल चाहिँ समिति बन्यो। अहिलेको अवस्थामा त छानबिन गर, फेरि धनराज त कुनै चाहिँ मन्त्री पनि छैन, केही पनि छैन।
काङ्ग्रेसको उपसभापति होइन, पूर्व मन्त्री होइन, सांसद होइन,
ल पूर्व मन्त्री भएर त के भयो त, पूर्व न हो, अहिले मन्त्री त होइन, सत्तामा त छैन।
छानबिन त जसलाई पनि गर्नु पर्यो, रवि लामिछानेलाई मात्रै होइन, धनराज गुरुङलाई पनि गर्नु पर्यो, ऋषिकेश पोखरेललाई पनि गर्नु पर्यो।
त्यही त छानबिन कहाँ
दोषीहरू कसैलाई छोड्नु भएन, उन्मुक्ति दिनु भएन।
दोषी जो छन् उनीहरू छानबिनको दायरामा, अनुसन्धानको दायरामा आउनुपर्छ।
त्यसो कङ्ग्रेसले धनराज गुरुङमाथि छानबिनको लागि प्रस्ताव गर्छ, माग गर्छ,
उनले आफैले हेत्तेरी, अब जसलाई दोष लगाएको थियो उसैले गर भनिसक्यो त काङ्ग्रेसले किन चाहिँ नगर भन्छ?
होइन? काङ्ग्रेस पार्टीले पनि त भन्नु पर्यो नि त।
काङ्ग्रेसले जसमाथि दोषारोपण गरिया छ उनैले भनिसके म निर्दोष छु, म दोषी छु भने प्रमाणित गर, छानबिन गर भनेर भनिसकेपछि काङ्ग्रेसले किन होइन गर्न हुँदैन, गर्न हुँदैन किन भन्छ?
तर बागमती प्रदेश प्रहरीले त फाइलमा छ नि उहाँको नाम गायब गर्दैन, हटाइदियो नि त मुद्दा दर्ता हुँदाखेरि। किनभने तपाईँहरूले पनि चलखेल गर्नुभयो कि तपाईँहरूसँग अहिले शक्ति र सत्ता छ।
होइन, केही चलखेल छैन, होइन, छैन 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 छैन, कुनै होइन होइन
काङ्ग्रेसको नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, यसको फाइदा तपाईँले उठाइरहनु भएको छ।
होइन, छैन।
धनराज गुरुङलाई चोख्याउने, निर्दोष ठहराउने काम तपाईँहरूबाट भइरहेछ।
त्यहाँ उहाँले मेरो संलग्नता छैन, श्रीमती चाहिँ पहिल्यै डिभोर्स भयो भनिरहनु भएको छ, त्यसको यथार्थ संलग्नता भए नभएको अब त्यस्तो तपाईँहरूलाई शङ्का लाग्छ भने छानबिन गर्नुहोस्, दोषी प्रमाणित गर्नुहोस् भनिसकेको अवस्थामा कुनै पनि छानबिन गर्ने निकायहरू छानबिन अनुसन्धान गर्न काहीँ कतैबाट चाहिँ बाधा अवरोध छैन।
त्यसो धनराज गुरुङमाथि पनि गल्ती गरेको छ भने छानबिन हुन्छ, कारवाही हुन्छ। काङ्ग्रेस चुप लाएर बस्दैन, दोषीलाई कारवाही गर्ने काङ्ग्रेस तयार छ, पार्टीका नेताहरूलाई।
गल्ती गरेको छ भने गल्ती सुन, गल्ती गरेको छ भने चाहे नेता हुन्, चाहे चाहिँ कर्मचारी हुन्, चाहे चाहिँ बाहिरका हुन्, होइन, जोसुकै हुन्, गल्ती गर्नेलाई सजाय हुनुपर्छ, छानबिन हुनुपर्छ। त्यसमा कहिले पनि नेपाली काङ्ग्रेस पार्टीले अवरोध गरेका छैन। यस्तो निर्जल्ल भएर चाहिँ अब त्यहाँ दोषी देखिँदा देखिँदै केही पनि गरेका छैन, छानबिन हुँदै हुँदैन, अरू पो हुन् त दोषी, हामी त एकदम महान मान्छे, हामीले त केही गर्नै त्यस्तो गलत काम गर्नै सक्दैनौँ भन्ने त हुँदैन नि।
तर तपाईँहरू मचियो मचियो थचियो हुनुभयो क्या यसपटक, किनभने तपाईँहरूले रवि लामिछानेलाई तिर सोझाउनु भएको थियो, तर त्यो तिर आफैतिर फर्क्यो क्या, धनराज गुरुङको नाम उछ्यो, तपाईँलाई गाह्रो भयो क्या।
त्यो केही गाह्रो भएको छैन। मैले कतिपटक यही कुरो दोहोऱ्याउने, सुन्नुहोस्
मुटुमा चाहिँ ढुङ्गा राखी हाँस्नु परेको छ क्या नारायण गोपालको गीत।
सुन्नुहोस्, कतिपटक दोहोऱ्याउने ऋषिजी यही कुरो मैले के भनिसकेँ भने जो दोषी छन्, चाहे जुनसुकै पार्टीको हो, जुनसुकै कर्मचारी हुन्, जुनसुकै व्यक्ति हुन्, जुनसुकै म चाहिँ यति पावरफुल पहुँचमा छु भन्छन्, दोषीलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यसबाट कोही पनि उम्किँदैन। त्यहाँ काहीँ कतै अब्स्ट्रक्सन अफ जस्टिस, त्यो अनुसन्धानमा बाधा अवरोध गर्ने काम हामीबाट हुँदैन।
सरकारी ठगी प्रकरण ठुल्ठुला नेताहरूको नाम पनि मुछिन सक्छ नि भविष्यमा।
मैले सुन्नुहोस् न, मैले भनिसकेँ, योलाई पटक पटक भनिसके, जति पटक भन्यो भने मैले भन्ने कुरो त्यही हो, कुनै पनि दोषी त्यो कानुनको दायराबाट चाहिँ बाहिर जान सक्दैन, उन्मुक्ति पाउनु हुँदैन।
दोषी कसैलाई पनि छोड्न मिल्दैन। त्यसो भए प्रतिवेदनले सहकारी समस्याको समाधान गर्छ त अब?
प्रतिवेदनले त सिफारिस गर्यो, सुझावहरू दियो। अब त्यो सुझावहरूलाई त्यहाँ संरचना एउटा नियामक निकाय अब सरकारले पनि बनाउने भनेको छ होइन, नियामक निकाय नै छैन। यो अरबौँ खरबौँको कारोबार भइरहेछ, हेर्ने निकाय नै छैन। अब त्यहाँ त कति एकाउन्ट छ न केही छ, जसको त्यो सञ्चालकको हातमा पऱ्यो उसले जे मन लाग्यो त्यही गरेको अवस्था देखियो नि। त्यसको लागि त स्ट्रङ राष्ट्र ब्याङ्क जस्तै एउटा स्ट्रङ निकाय चाहियो। यो सहकारीलाई राष्ट्र ब्याङ्कले हेर्दैन, खालि वित्तीय संस्था र ब्याङ्कलाई मात्रै हेर्छ भनेपछि सहकारी हेर्ने चाहिँ निकाय बनाउने कानुन चाँडोभन्दा चाँडो अगाडि बढाउनु पर्यो। त्यहाँबाट उहाँहरूको पनि त्यो सिफारिस होला। त्यस्तै गरेर अहिले जसले चाहिँ यो अलरेडी दुरुपयोग गरेका छन्, ठगी गरेका छन्, उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो। यो चाहिँ कानुनी र चाहिँ अनुसन्धानको प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। जो भागेर हिँडेका छन् तिनीहरूलाई चाहिँ फिर्ता गराउने गृह कार्य पनि अगाडि बढाउनु पर्यो। जो देशभन्दा बाहिर गएका छन्, देशभित्र भएकालाई चाहिँ पक्रेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। जसको ठगी भएको छ उनीहरूलाई पनि कसरी चाहिँ राहत दिन सकिन्छ तत्कालको लागि, त्यसबारेमा पनि सरकारले सोच्नु पर्यो।
होइन, सरकार गम्भीर हुनैपर्छ डाक्टर महत, किनभने तपाईँ काङ्ग्रेस एमाले गठबन्धनको सूत्रधार पनि हो। यो सरकार बन्यो, यो सरकारले डेलिभरी दिन सकेन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कङ्ग्रेसले छ नि दोषीलाई कानुनी प्रक्रिया पुरा गराएर जेलमा हाल्न सक्छ, गिरफ्तार गर्न सक्छ, त्यो हिम्मत छ यो सरकारसँग?
किन छैन,
सहकारी ठगहरूलाई
किन छैन, किन छैन?
सक्छ?
सक्नुपर्छ नि, नसकेर हुन्छ। अब कानुन मिचिराखेको छ, दुरुपयोग भइराखेको छ। बिचरा जो चाहिँ थोरै थोरै आफ्नो चाहिँ खुन पसिनाबाट चाहिँ आर्जेको थोरै तिनीहरू चाहिँ सम्पत्ति रकम त्यहाँ जम्मा भएर आवश्यकता पर्दा पाइएला भनेर चाहिँ त्यहाँ राखेको छ, बचत गरेको छ। उनीहरूले चाहिँ अनि यो टाठा बाठा अलिकति चाहिँ के छ भने तिनीहरू चाहिँ सञ्चालक बन्ने, देशैभरि चाहिँ त्यो फैलिया छ, देशैभरि चाहिँ बचतकर्ताहरू छन्। अनि को सञ्चालक पनि थाहा छैन, केही पनि थाहा छैन। अनि ती सञ्चालकहरूले दुरुपयोग गर्ने, अनि उनीहरूले मोजमस्ती गर्ने, विदेशमा लगेर जम्मा गर्ने अथवा चाहिँ यहीँ चाहिँ विभिन्न ठाउँमा आफ्नो व्यक्तिगत लगानी गर्ने, त्यो कुरो त चाहिँ जघन्य अपराध हो नि। त्यसलाई त कानुनको परिधिमा ल्याउनुपर्छ। सरकारले चाहिँ सशक्त ढङ्गबाट आफूलाई प्रस्तुत गर्नु।
त्यसो आज खुलासा गर्नु डाक्टर साहब, तपाईँ काङ्ग्रेसको छ नि आधिकारिक व्यक्ति हो, प्रवक्ता हो, नेता हो, पार्टी सभापतिसँग तपाईँको राम्रो सम्बन्ध छ, प्रधानमन्त्रीसँग पनि छ। मेरो ठ्याक्कै प्रश्न कहाँनिर भन्दाखेरि रवि लामिछानेलाई तपाईँले गिरफ्तार गर्न सक्नुहुन्छ? त्यो हैसियत छ काङ्ग्रेसमा, यो सरकारमा, गृहमन्त्री रमेश लेखकमा, प्रधानमन्त्री केपी शर्मा ओलीमा?
मैले भने नि हिजो कस्ता कस्ता व्यक्तित्वहरू इभन कङ्ग्रेसको पनि कानुनको दायरामा आएनन्, इभन जेलसम्म गएनन्। यद्यपि उहाँहरूको आधार त यस्तो आधार पनि त्यस्तो ठगेको उ गरे भन्ने पनि थिएन, अलिकति सम्पत्ति बढी देखियो होइन, प्राविधिक ग्राउन्डमा होइन, त्यो आम्दानीभन्दा के अरे सम्पत्ति अलिकति बढी देखियो भने नाउँमा पनि परे होइन, त्यसलाई काङ्ग्रेसले बचायो।
त्यसो अहिले रवि लामिछानेले बचाउने तपाईँहरूको चाहना होइन, तपाईँहरूले भित्र सौदाबाजी गर्नु भएको छैन।
सौदाबाजी भन्ने यस्तो चिजमा हुँदैन
तर काङ्ग्रेस एमाले माओवादी मिलेर सौदाबाजी गरेर, किनभने आज संसदमा जुन नाटक देखियो नि त, हिजोसम्म माओवादीले संसद अवरोध गरेको थियो, तर आज एकाएक तपाईँहरू मिल्नुभयो।
होइन। त्यो त अब जुन विषयवस्तु उठाएर उहाँहरूले गर्नुभयो, अब त्यो व्यक्तिहरूले बोलेको कुरामा विशेषणहरू चाहिँ विभिन्न विशेषण यीहरू नबोल्या, त्यो विशेषण नलगाएको विषय पनि होइन। त्यसलाई उहाँहरूले अलिकति चाहिँ अलिक ठुलो बनाइदिनु भयो। अब तैपनि अब संसद यो चाहिँ बन्द हुन अगाडि अब यत्तिकै बन्द भयो भन्न त राम्रो हुँदैन थियो। त्यसकारण अब सभामुखले अब सरकारका प्रतिनिधिहरूले पनि ल यो खुल्ने वातावरण गर्न चाहिँ उदार भएर प्रस्तुत भयौँ, ठिकै छ भनेपछि अब सभामुखले त्यसलाई व्याख्या गर्नुभयो र माओवादी साथीहरूले पनि त्यसलाई चाहिँ आफ्नो कुराहरू राखेर चाहिँ खोल्न सहयोग गर्नुभयो। त्यसकारण चाहिँ योसँग ती विषयहरूको कुनै चाहिँ साइनो छैन।
त्यसो भए माओवादीसँग तपाईँहरू अब सत्ता गठबन्धनतिर लाग्ने सम्भावना छैन,
अहिले यो कुरा कहाँबाट आएर भने भर्खर भर्खर अहिले एमालेसँग हामीले चाहिँ यो 84सम्मको लागि गठबन्धन गरिरहेछौँ, कहाँबाट फेरि यो चाहिँ नयाँ कुरा आयो नै?
आइरहेछ बाहिर। होइन, काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई भेट्न थाले रे।
खोइ
बालकोटमा पहिला तपाईँहरू जानुहुन्थ्यो केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने प्रस्ताव लिएर, अहिले त अब प्रचण्ड निवासमा खुमलटारमा काङ्ग्रेसका नेताहरू।
थाहा छैन मलाई, थाहा छैन मलाई, त्यो थाहा छैन को जानुभयो भनेर थाहा छैन। भेट त अब संसदमा भेट हुन्छ, ती चाहिँ अब छेउछेउमै त्यहाँ संसदमा एउटै हलभित्र चाहिँ बस्या हुन्छ, त्यहाँ चाहिँ हाई हलो हुन्छ। तर अब त्यो कुनै चाहिँ विशेष प्रयोजनका साथ कहीँ गएर भेट्या त मलाई कहीँ थाहा छैन।
त्यसो काङ्ग्रेस माओवादी गठबन्धन अहिले सम्भव छैन, प्रचण्ड तपाईँहरूको सहकार्य हुँदैन।
त्यो त म त्यस्तो देख्दिनँ, त्यो सम्भावना देख्दिनँ। त्यो खालि नेपालमा यो रिमरको खानी हो, एकदम एउटा सरकार बन्न पाएको छैन, अब यो जान्छ जान्छ भनेर चाहिँ हल्ला सुरु हुन्छ, त्यो चाहिँ हल्ला मात्रै हो।
अब प्रचण्डले तपाईँहरूलाई पनि अहिले खुसी पार्न थाल्नु भएको छ नि त भित्रभित्र। काङ्ग्रेस हिमालय भन्दा पनि अहिले त भित्री रूपमा प्रचण्डको सहकार्य को संस्था छ तपाईँलाई? शेरबहादुर देउवासँग हुन थाल्यो अरे, शेखर कोइरालासँग, गगन थापासँग।
ए गलत। यसरी फेरि हेर्नुहोस् ऋषिजी, तपाईँ यो भ्रम यो टिभी च्यानलबाट यसरी चाहिँ जनतालाई भ्रममा पार्नु हुँदैन। शेरबहादुर देउवा एकदम इमान्दार व्यक्ति हो। उहाँले जे एउटा वचन दिनुहुन्छ त्यो वचन अनुसार उहाँ यो चाहिँ सहकार्यमा हामी छौँ, गठबन्धनमा छौँ। यसमा चाहिँ यो शङ्का यो बढाउने कुरा बिना आधार यो हल्ला यो गर्ने कुरा आउँदैन। यो हल्लै हल्लामा अनिखेर अनेकौँ निष्कर्ष निकाल्ने
तर दसैँ तिहारपछि प्रधानमन्त्रीले अमेरिका भ्रमण गरेर आइसकेपछि अर्को गठबन्धन बन्ने रे शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहकार्य।
यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
त्यसमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि भित्रभित्र कुरा गरिरहनु भएको छ।
त्यस्तो अब हामीले यहाँ चाहिँ अहिले अब हामीले सुन्नुहोस्, हामीले न्यूनतम साझा कार्यक्रममा चाहिँ यहाँ चाहिँ काम गरिरहेछौँ, हामी चाहिँ बैठक बसिरहेछौँ।
त्यसैले यो प्रतिवेदन भनेको रवि लामिछानेलाई चोख्याउन आयो रे।
2-3 दिनमा हामी चाहिँ त्यो साझा कार्यक्रम चाहिँ जारी गर्छौँ। यो सरकार आगामी दिनमा अब 7 बुँदे नै त्यो एउटा त्यो सहकार्यको दस्तावेज हो, त्यसलाई अलिकति व्याख्या गरेर चाहिँ हामी चाहिँ गर्दैछौँ। भनेपछि कहाँ यो अरूको गठबन्धन भन्ने कुरा चाहिँ यो कपाल कल्पी कुरा भ्रम फैलाएर
होइन डाक्टर साहब, बाहिर तथ्याङ्कहरू सूचनाहरू आउन थालिसक्यो।
होइन, यो सरासर झुटो।
तपाईँहरूले उपसभामुखलाई हटाउने भन्नुभयो, तपाईँहरूले राजीनामा माग्नुभयो
राजीनामा त स्वाभाविक रूपमा सुन्नु न, सुन होइन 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 स्वाभाविक सुन न, अरू हामीहरू भएको भए यस्तो चाहिँ दोष आएको भए राजीनामा दिन्छ।
र अहिले आएर त्यो पनि टरेर गयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरू चिटाउन चाहनुहुन्न, सँगै लिएर जान चाहनुहुन्छ। फेरि सत्ता सहकार्यको सम्भावना छ भनेर तपाईँहरू भित्रभित्री चलखेलमा हुनुहुन्छ।
अब उहाँले गर्न नहुने काम गरे त हुँदै हो। माओवादी रासोपाका मान्छेहरूले पनि त्यसलाई चाहिँ प्रतिरक्षा गर्न सकेका छैन। उपसभामुखले सिधै चाहिँ एमबेसीमा त्यो पनि सम्बन्धित त्यो चाहिँ यो संसदका मान्छे होइनन्, होइन, कर्मचारी पनि होइनन्, सांसद पनि होइनन्, बाहिरको त्यसमा साइनो नै नभए मान्छेलाई त्यहाँ जान भनेर चाहिँ सिफारिस गर्नै मिल्दैन। अब नैतिक रूपमा त उहाँहरूले चाहिँ आफै यो हामी चाहिँ खाली गर्छौँ भन्नु पर्थ्यो, होइन। स्वाभाविक हो, नेताहरूले त्यसमा सांसद सदस्यहरूले राजीनामा माग्नु त स्वाभाविक हो नि। जहाँसम्म हटाउने कुरा हो, यो हटाउन थालेको छ भन्ने कुरामा अहिले चाहिँ हाम्रो चाहिँ कोसिस के हो भने उहाँहरूले यसलाई राजीनामै दिनुहोस् नैतिकताको आधारमा भन्ने नै हो,
तर राजीनामा त टरेर गयो नि त। अब उपसभामुखले कुनै पनि हालतमा राजीनामा नदिने निर्णय गरिसक्नुभयो। अब तपाईँहरूसँग विकल्प छैन।
होइन।
आज
त्यही त अब नैतिकताका कुराहरू चाहिँ ह्रास भएपछि त अब यस्तै हुन्छ।
तपाईँहरू माओवादीको प्रस्ताव ल्याउने पक्षमा हुनुहुन्न।
अब ती विकल्पको कुरा के गर्ने कुरा, अब के गर्ने त, राजीनामा दिएनन् भने के गर्ने भन्ने, त्यही त मैले राजीनामा दिएनन् भने सुन न,
होइन, संसदै अधिवेशनै अन्त्य भइसक्यो। अब तपाईँले माओवादीको प्रस्ताव ल्याउन सक्नुहुन्छ, त्यो सम्भावना छ?
राजीनामा दिएनन् भन्ने के गर्ने भन्ने कुरामा छलफल भएको छैन।
छलफल भएको छैन। तर भित्रभित्र तपाईँले हस्ताक्षर गरे होइन काङ्ग्रेस एमाले सांसदहरूले माओवादीको प्रस्ताव दर्ता गराउन।
होइन होइन होइन, त्यो त दिनदिनै हाम्रो सही गर्छौँ क्या, त्यसलाई चाहिँ अब हस्ताक्षर गर्यो भनेर।
त्यसो भए तपाईँहरू उपसभामुखलाई हटाउन चाहनुहुन्न। अब कुरा मिल्यो,
कुरो के हो भने उहाँले नैतिकताको आधारमा छोड्नुपर्ने हो।
राजीनामा नदिने भनेर भनिसक्नु। अब के गर्नुहुन्छ? विकल्प पनि ठ्याक्कै
त्यही त अहिले विकल्पको बारेमा कुनै छलफल भएको छैन।
तपाईँहरू अब मौन चुप लागेर बस्ने।
त्यही त छलफल भएको छैन भनिहालेँ नि, त्यति भनेपछि पुगेन।
माओवादीको प्रस्ताव ल्याउन तपाईँसँग दुईटै मत पुगेन, त्यसैले तपाईँहरू चुप लागेर बस्नुभयो।
छलफल यसमा भएको छैन, 2/3 नपुग्या पनि होइन।
कहाँ छ सङ्ख्या?
काङ्ग्रेस एमाले दुई तिहाई पुर्याउन सक्छ डाक्टर साहब?
होइन, त्यस्तो हटाउने निर्णय गरे भए सङ्ख्या नपुग्ने कुरो थिएन होइन।
सङ्ख्या पुर्याउन सक्नुहुन्छ दुई तिहाई मत?
तर अहिले चाहिँ यो राजीनामा चाहिँ हामीले माग्यौँ नैतिकताको आधारमा। अब हटाउने प्रक्रियामै जाने भन्ने बारेमा चाहिँ हामीले छलफल गरेका छैनौँ, निर्णय भएको छैन, भएन।
तर तपाईँहरू हतारमा निर्णय गर्नुहुन्छ, हतारमा राजीनामा माग्नुहुन्छ अनि पछि पछुताउनुहुन्छ क्या। किन उपसभामुखलाई तपाईँहरूले हटाउन खोज्नुभयो? एकजना राम्रो महिला, सक्षम महिला,
सुन्नुहोस् न, होइन, यसमा महिला पुरुषको भन्ने कुरा आउँदैन।
योग्य महिला, समाजसेवा गरेर आएको महिला, अन्तर्राष्ट्रिय छवि बनाएको महिला।
सुन्नु न, होइन, संसदमा गएको सबै योग्य, योग्य नभइकन संसदमा पुग्दैनन्। जनताबाट निर्वाचित भएर आएका सबै चाहिँ योग्य हुन् होइन, अयोग्यलाई त्यहाँ पुर्याइँदैन। त्यस कारण योग्यता अयोग्यताको कुरा होइन, उहाँको व्यक्तिगत कुरो पनि केही होइन, व्यक्तिगत रूपमा उहाँ राम्रै हुनुहुन्छ। तर जुन एपिसोड भयो, जुन काम उहाँले गर्नुभयो त्यो चाहिँ उहाँले पनि त्यो चाहिँ मैले ठिक गरेँ भन्ने भन्न सक्नुहुन्न, सक्ने अवस्था छैन।
त्यसो राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू सहकार्य गर्ने पक्षमा हो, अब बिस्तारै गृह कार्यमा हो
कहाँबाट यो कुरा आयो भने?
होइन, सत्ताको लागि क्या, नयाँ गठबन्धनको लागि।
होइन, सत्ता त हाम्रो सधैँ चाहिँ यत्रो बहुमतको सरकार छ, अनि कहाँबाट यो कुरा आइरहेको छ?
केपी शर्मालाई धोका दिएर तपाईँहरू अर्को गठबन्धन जाने,
कहाँको त्यस्तो कुरा चाहिँ काङ्ग्रेसबाट त्यस्तो धोका दिने कुरा, अन्धकारमा राखेर निर्णय गर्ने कुरा हामी गर्दैनौँ।
त्यसो कङ्ग्रेस पुरा समय केपी शर्मालाई काम गर्न दिन्छ?
अब सुन्नुहोस्, सरकारमा अब प्रधानमन्त्रीजीले पनि अब उहाँको धेरै ठुलो बहुमत थियो हिजो, त्यसमा चाहिँ समस्या आयो, पार्टी फुट्यो, उहाँले पनि धेरै कुरा चाहिँ हाम्रो अनुभव गरिसक्नु भएको छ नि। त्यसो हुनाले चाहिँ अहिले आएर मलाई लाग्छ उहाँले गठबन्धन दल, खास गरी काङ्ग्रेस सबभन्दा ठुलो दल छ, उसलाई विश्वासमा लिएर अरू संलग्न दलहरूलाई पनि विश्वासमा लिएर नै काम गर्नुहुन्छ र काम गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। यो कम्युनिकेसन चाहिँ राम्रो कम्युनिकेसन हुनुपऱ्यो नेताहरूको बिचमा, सबै निर्णय प्रक्रियामा सुसूचित गर्नुपऱ्यो, छलफल गर्नुपऱ्यो, सहमति भएपछि मात्रै मन्त्री परिषदबाट निर्णय गर्नुपऱ्यो। त्यो कुरामा गतका अनुभव सबैले पनि गर्दाखेरि उहाँले त्यसमा चुक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो अवस्थामा गठबन्धन चाहिँ बिग्रिने भत्किने पनि सम्भावना रहँदैन।
तर कङ्ग्रेसबाट सरकारमा गएर मन्त्री बनेकाहरूले पर्फर्मेन्स दिन सकेनन्, डेलिभरी दिन सकेनन्, किन भन्नुहोस् त, के कारणले?
होइन, अहिले अब मूल्याङ्कन गर्ने बेला भएको छैन। म त के छ भने म त एउटा जिम्मेदारपूर्वक बोल्छु। अब हाम्रै पार्टीभित्र हामीहरू त्यहाँ हुँदाखेरि काम गर्दा गर्दै पनि गरेन भन्दै फलाक्दै हिँड्ने पनि हाम्रै पार्टीमा थिए। तर अब अरूले गर्यो भनेर चाहिँ म त्यस्तै चाहिँ डम्फु बजाउने त जिम्मेवारीपूर्वक बोल्छु म त। त्यस कारण अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। उहाँहरू कोसिस गरिरहनु भएको छ, काम गरिरहेकै देख्छु। तर त्यहाँ काहीँ कतै पनि सुशासनको कुरामा, डेलिभरीको कुरामा रात दिन एक गरेर काम गर्नुपर्छ। पार्टी र व्यक्ति गौण हो, देश र जनता मात्रै हाम्रो जिम्मेवारी हो, कर्तव्य हो। त्यसलाई मध्यनजर राखेर उहाँहरूले काम गर्नुपर्छ। कुनै कमी कमजोरी गर्ने सुविधा कसैलाई पनि छैन।
तर कङ्ग्रेसका मन्त्रीहरूले जनताको चाहना अनुसार काम गरेनन् भन्ने पार्टीको पनि निष्कर्ष होइन।
कहाँ निष्कर्ष, कहाँ कहिले कहाँ कुन
होइन, पार्टीका नेताले भन्न थालिसके काङ्ग्रेसका मन्त्रीहरू पनि कमजोर भए, काम गर्न सकेनन्, निष्कर्ष निकालेको छैन पार्टीले।
होइन, चाँडचाँडै निष्कर्ष निकाल्नु हुँदैन होइन।
ठ्याक्कै भनिदिनुहोस् जनतालाई।
काम गर्ने समय दिनुपर्छ। अनि समय दिएर पनि काम गरेनन् भने, उपलब्धिमूलक भएन भने त्यहाँ अनिखेर चाहिँ पार्टी नेतृत्वले चाहिँ निर्णय गर्छ नि त्यस विषयमा। त्यस कारण अहिले यस्तो उस्तो भन्ने बेला भएको छैन।
तर परराष्ट्र मन्त्रीले काम गर्न सक्नुभयो?
किन उहाँले त राम्रो काम गर्नु, परराष्ट्र मन्त्रीको काम के हो?
अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको भारतसँग, चिनसँग, अमेरिकासँग खोइ प्रभावकारिता।
उहाँको त यो अहिले गएको मन्त्रीहरूमा राम्रो, सुन, राम्रो काम गर्नुभयो भनेर चाहिँ पब्लिकली यो चाहिँ बुद्धिजीवी वर्गहरूबाट पनि आइरहेछ त, तपाईँले देखिरहनु भएको छ। उहाँले चाहिँ यो बाह्य सम्बन्धलाई राम्रो राख्ने उहाँको जिम्मेवारी हो होइन। उहाँले अब जस्तो भारत भ्रमणमा जाँदाखेरि मोदीजीले, अब प्रधानमन्त्रीले चाहिँ परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ सबैलाई भेट, सधैँ भेट दिँदैनन्। उहाँले चाहिँ उच्च सम्मानका साथ भेट दिनुभयो। त्यहाँ चाहिँ नेपालको का विषयमा मुद्दाहरूमा उहाँले चाहिँ सुस्पष्ट ढङ्गबाट आफ्ना कुराहरू चाहिँ राख्नुभयो होइन। अब अहिले फेरि युएन उता क्यानाडा जानुभएको छ, आफ्नो कुरा चाहिँ राम्रोसित चाहिँ राख्न उहाँले सक्नुहुन्छ भनेपछि उहाँले राम्रो काम गरिरहनु भएको छ। राम्रो अहिले चाहिँ जो जो सुन न,
त्यसो कङ्ग्रेसका मन्त्रीहरू सबैले राम्रो काम गरेका छन्, ऊर्जा मन्त्री दीपक खड्का, गृहमन्त्री रमेश लेखक सबैले, स्वास्थ्य मन्त्री प्रदीप पौडेल सबैले काम गरेका छन्।
हिजोका आलोचकहरू सुन, हिजोका आलोचकहरूले पनि अहिले चाहिँ उहाँले डाक्टर आर्जुले राम्रो काम गर्नुभएको छ भनिरहेको छन् भनेदेखि अरू मन्त्रीहरूले पनि आफ्नो ठाउँबाट चाहिँ काम गरि नै रहनु भएको छ।
गृहमन्त्रीले, तपाईँ त ऊर्जा मन्त्री बनिसकेका व्यक्ति, ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्न सक्नुहुन्छ, ऊर्जा क्रान्ति गर्न सक्नुहुन्छ,
त्यसमा दीपकजीले राम्रो काम गर्न खोजिरहनु भएको छ, उहाँलाई हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ। उहाँले राम्रो काम गरिरहनु भएको छ।
अनि गृहमन्त्रीले सुशासन दिन सक्नुहुन्छ, डेलिभरी दिन सक्नुहुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति दिन सक्नुहुन्छ रमेश लेखकले?
सबैले अहिले चाहिँ होइन शान्ति सुरक्षा त राम्रैसँग, शान्ति सुरक्षामा कहाँ चुक्या छ र कहीँ।
त्यसो कङ्ग्रेस सन्तुष्ट छ मन्त्रीहरूको गतिविधिबाट।
अब अहिले चाहिँ के असन्तुष्ट भइहाल्ने ठाउँ छैन। अब त्यस्तो चाहिँ कमी कमजोरी देखियो भने खबरदारी गर्छ पार्टीले, तर अहिले नै अब तपाईँहरू कम केही पनि गर्न सक्नु भएन भनेर मूल्याङ्कन गर्ने बेला भइसकेको छैन।
संसदको यो बर्खे अधिवेशन पनि उपलब्धिविहीन भएर सकियो है, केही गर्न सक्नु भएन डाक्टर साहब।
किन उपलब्धि? ल न सरी, होइन तपाईँले हेर सुन त्यहाँ अघि सभामुखले पेश गर्नुभयो 13-13वटा विधेयक चाहिँ संसदमा विभिन्न समितिमा छलफलमा 5वटा त पास गरिसक्यो।
भत्ता खाएर सांसदहरू अब बाहिर जाँदैछन्, जिल्ला जाँदैछन्, भत्ता पचाउन सफल भए।
यो चाहिँ सत्यनिरूपण आयोग होइन, त्यसपछि यो बेपत्ता आयोगको विषयमा अझ त्यसमा चाहिँ सुधार गर्नु पर्यो भनेर त्यो चाहिँ कानुनको रूपमा पारित भइसक्यो। अब यो चाहिँ अब आयोग बनेर त्यो काम हुन थाल्छ। कति वर्षदेखि रोकिराखेको थियो। प्रचण्डजी स्वयं आफू प्रधानमन्त्री हुँदाखेरि यसलाई चाहिँ उहाँले निर्णयमा लानु सक्नु भएन। अहिले त्यो निर्णयमा गएको छ, महत्त्वपूर्ण विधेयक पारित भएको छ। त्योभन्दा बाहेक अरू 4वटा विधेयक पनि पारित भएको छ। एउटा अर्थ सम्बन्धी यो ब्याङ्किङ कसुर सम्बन्धी विधेयक पनि हिजो यहाँ संसदमै पेस भइसकेको थियो। आजै यो टुङ्ग्याइदिए भए पनि हुन्थ्यो, आज चाहिँ त्यो सूचीमा त्यो परेन होइन। भनेपछि त अहिले त धेरै विधेयक संसदबाट पास पनि भएको छ, कतिपय पाइपलाइनमा छ, समितिहरूमा चाहिँ छलफलको क्रममा छ। भनेपछि त काम त अहिले त यो संसदको आउटकम त राम्रै छ त। योभन्दा अगाडि
होइन, टिआरसी विधेयक पारित भयो, तर के गर्ने, खोइ त आयोगहरू बनेको, खै त सहमति भएको माओवादी काङ्ग्रेस एमालेको बिचमा द्वन्द्व झन् चर्किरहेछ, मुठभेडहरू बढिरहेछ।
अब बन्छ नि त, होइन अब बन्छ। अब नै यसमा त अब राम्रो प्रोफेसनल यो कुराहरू चाहिँ राम्रो बुझेका व्यक्तित्वहरूलाई, उच्च स्तरीय व्यक्तित्वहरूलाई त्यो आयोगमा राखेर एउटा समय सीमाभित्र यसलाई टुङ्ग्याउने गरेर अगाडि बढाउनुपर्छ,
त्यसो भए टिआरसी विधेयक पारित भइसकेपछि शान्तिप्रिय निष्कर्षमा पुर्याउनको लागि गर्नुपर्ने सबै काम तपाईँहरू गर्न सक्नुहुन्छ। अब आयोगहरू बन्छ, सहमतिमै बन्छ, राम्रो मान्छे राख्नुहोस् आयोगको सदस्य, योग्य मान्छे राख्नुहोस्, पार्टीको कार्यकर्ता नराख्नुहोस्, जाहिर खुवाउनको लागि नराख्नुहोस्।
गर्नुपर्छ नि, गर्नु बन्छ बन्छ हो। अब यसमा चाहिँ त्यहाँ चाहिँ कुरै छैन, त्यो राख्ने कामै छैन। प्रोफेसनल मान्छे, त्यो कुरा बुझेका मान्छेहरू र समय सीमाभित्र चाहिँ कार्य सम्पादन गर्न सक्ने मान्छेहरू, यसरी गर्नुपर्छ।
होइन, काङ्ग्रेसको सङ्गठन कमजोर छ, कङ्ग्रेसको जनमत कमजोर छ, किन डाक्टर साहब?
कसले भने जनमत?
जनताले भने काङ्ग्रेस कहाँ छ, सत्तामा छ, खोइ जनतामा काङ्ग्रेस।
ल अब त्यो जनता भने जनताले भने कसलाई सोध्नुभयो तपाईँले? त्यसैले जनतालाई भने ल ल
देशभरिको जनताले भन्छन् काङ्ग्रेसका मन्त्रीहरूले काम गरेन, काङ्ग्रेस पार्टी सत्तामा गयो, काम गर्दैन, भ्रष्टाचार गर्छ।
त्यो गलत गलत कुरा हो। ल ल ल ल अब यसरी चाहिँ जथा अब जे मुखमा आयो तपाईँ पनि जे मुखमा आयो त्यही बोलिदिन थाल्नुभयो हो। अब यो त अहिले त के चाहिँ फेसन जस्तो भयो कि जे मुखमा आयो त्यो बोलिदिएपछि लोकप्रिय हुन्छ होइन्छ भन्ने मानसिकता हो। नेगेटिभ माइन्डसेटबाट तपाईँ पनि चल्नु भएन नि। त्यस कारण म के भन्दैछु भने यो जनमत भने निर्वाचनमा थाहा हुन्छ। निर्वाचनको बेलामा अनिखेर कसको पक्षमा कति जनमत, कसले एकजना व्यक्तिले के भन्यो भन्दा अब त्यसैलाई जनमत हो भनेर चाहिँ भन्न मिल्छ?
के गर्नुहुन्छ अहिले त काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको चर्चा हुन्छ नेताहरूको भन्दा, तपाईँहरूको भन्दा।
नेपाली क्या यो देश सुन्नुहोस्, यो देश के हो भने यहाँ चाहिँ भगवान बनाइन्छ, देवता देवत्वकरण गरिदिन्छन् होइन। पहिला एकताल चाहिँ त्यो धुर्मु सुन्तली भन्ने हुनुहुन्थ्यो। अब चाहिँ चितवनमा उहाँले चाहिँ ठुलो रङ्गशाला हामी नै बनाउँछु भन्नु। त्योभन्दा अगाडि उहाँले केही एनजिओ कहाँ कहाँबाट सानोतिनो फन्ड ल्याएर केही चाहिँ सेल्टर 10-8वटा सानो सानो कति बनाउनु भएको थियो। त्यसपछि उहाँले के लाग्यो भने हामी जे पनि गर्न सक्छौँ भन्ने लाग्यो। अरबौँको योजना हामी गर्छौँ भनेर चाहिँ अगाडि सर्नु।
त्यो बेला मैले त्यहाँ गएको थिएँ चितवनमा, मैले के भने भने यो चाहिँ सम्भव छैन भनेर यो कुरा चाहिँ नबोलिदिनुहोस् नबोलिदिनुहोस्, ऊ त यत्रो लोकप्रिय छ, उसले सबले गर्छ, देश विदेशबाट चाहिँ यस्तो भनेको छ, यसमा त बोल्नै हुँदैन भनेर हाम्रै साथीभाइले नि भने। परिणाम के भयो देख्नुभयो? त्यसपछि गर्न नसकेर उल्टो चाहिँ मलाई ऋण लायो भनेर चाहिँ रुवाबासी गरेर आएर अनिखेर चाहिँ त्यस बेला प्रधानमन्त्रीले यो चाहिँ अब सल्टाउनु पऱ्यो, अब के गर्ने भनेर भन्नुभयो। त्यस कारण यहाँ चाहिँ मिहिन ढङ्गबाट कसले काम गरिराखेको छ भने हामी हेर्दैनौँ, देवत्वकरण गरिदिन्छौँ, बुझ्नु भएन? त्यस कारण कसैलाई नै देउता बनाउने काम नगरौँ। चाहे हिजो रविलाई पनि देउता बनाइदिएको थिएँ होइन, अब फेरि अहिले बालेनजीलाई देवता बनाइरह, कतिपय उनले गरेका काम राम्रा पनि होला, फेरि सबै कुरो चाहिँ उहाँले केही पनि गरेका छैन भन्ने कुरो होइन, तर सबै कुराहरू भएको छन् त्यो त छैन। बरु मैले यो चाहिँ के भनिरहेको छु भने सरकारलाई यो बागमती विष्णुमती जुन अतिक्रमण भएको छ, पहिला अदालतले पनि निर्देशन गरेको थियो, त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो, यो केन्द्र सरकारले नै इनिसिएटिभ लिनु पर्यो भन्ने मेरो भनाइ हो। तर फेरि पछिल्लो अदालतको चाहिँ निर्णय चाहिँ यो 20 मिटर 40 मिटर भन्ने चाहिँ त्यो चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसक्ने विषयवस्तु, त्यस कारण त्यसलाई ब्याकेटमा जानुपर्छ त्यो। तर त्योभन्दा अगाडि एउटा चाहिँ निर्देशन आएको थियो, यो चाहिँ अतिक्रमण भएको विष्णु बागमती अतिक्रमण भएको ठाउँमा जो चाहिँ साँच्चीकै सुकुम्बासी छन्, केही पनि छैन, उनीहरूलाई सरकारले वैकल्पिक व्यवस्था गर्ने, राहत दिने र त्यहाँ चाहिँ क्लिन गर्ने, त्यो कुरा चाहिँ ठिक छ, त्यो चाहिँ बरु कार्यान्वयन गर्नुपर्छ।
त्यसो भए अहिलेको अवस्थामा सरकारले चाहिँ भ्रष्टाचार रोक्न सक्छ? ठुल्ठुलो काण्डहरू यो सरकारले फाइल खोल्न सक्छ?
किन किन किन
कसैलाई विश्वासै छैन। काङ्ग्रेस एमाले मिलेर भ्रष्टाचार गर्छन्, खान्छन्, लुट्छन्।
यो सरासर गलत हो।
बाहिर हेर्नु त्यही भाष्य खडा भएको छ।
सुन्न न, भाष्य त के छ भने प्रचण्डजी हिजो अब उहाँ 74देखि लगातार सत्तामा हो, 74मा उहाँहरू चाहिँ एमालेसँग मिलेर निर्वाचित भएर आएपछि त्यसपछि पनि सत्तामा हुनुभयो, त्यसपछि फेरि चाहिँ हामीसँग शेरबहादुर देउवा नेतृत्वमा भयो, त्यसपछि पनि लगातार हुनुभयो, भर्खर 2 महिना भयो उहाँ चाहिँ नभएको होइन। उहाँहरूलाई के लागेको थियो भने सत्ताभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ, सत्ताभन्दा बाहिरको कल्पनै उहाँहरूले गर्नुभएको थिएन। अहिले चाहिँ बाहिर पर्दाखेरि उहाँहरू चाहिँ एउटा चाहिँ भाष्य सिर्जना गर्न खोज्दै हुनुहुन्थ्यो, हामीले एकदम राम्रै राम्रो गरेका थियौँ, हामीलाई गर्न दिएनन् गर्न दिएनन्, यिनीहरू चाहिँ मिलेर चाहिँ गर्नको लागि हो। अब उहाँलाई के लाग्यो भने एमाले काङ्ग्रेस मिल्दै मिल्दैनन्, दुईवटा ठुला पार्टी, त्यस कारण मैले जे चाहन्छु त्यही हुन्छु, म जुन बेला जोसँग मिल्न चाहन्छु त्यसैसँग मिल्छु, फेरि प्रधानमन्त्री पनि मै हुन्छु, किनभने मलाई प्रधानमन्त्री नदिइकन त म सरकार म चाहिँ समर्थनै गर्दिनँ र यिनीहरू दुईजना मिल्दैनन्, दुईवटा पार्टी मिल्दैनन् भन्ने लागिरहेको थियो। अब मिलिँदाखेरि यो आश्चर्य भयो उहाँलाई। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एउटा चाहिँ भाष्य सिर्जना गर्दै हुनुहुन्छ, यो सब मिलेर चाहिँ यस्तो गर्नलाई उस्तो गर्नलाई भनिरहनु भएको छ। संविधान संशोधनको बारेमा पनि होइन, यो समावेशितालाई समाप्त गर्नको लागि यो गरिरहेको छ, जबकि हामीले भनिरहेछौँ समावेशितामा कहीँ कम्प्रोमाइज हुँदैन, हामीले लगातार भनिरहेछौँ, तैपनि हामीले भने पनि त्यसलाई सुन्या नसुने गरेर होइन यिनीहरूले चाहिँ समाप्तै गर्न खोजेका हुन् भनिरहनु भएको छ। त्यस कारण चाहिँ उहाँहरू चाहिँ सत्ता बाहिर को कल्पना उहाँले गर्नुभएको थिएन। कल्पना नगरेको कुरा भएको हुनाले अहिले त्यो किसिमका अभिव्यक्तिहरू चाहिँ छरपष्टै रूपमा आइराखेका छन्। त्यसलाई चाहिँ त्यसमा कुनै आधार छैन, त्यसलाई चाहिँ विश्वास गर्नुपर्ने कुनै कारण छैन।
तर माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर तपाईँहरूलाई पछिल्लो समय काम गर्न त गाह्रो पार्यो नि त। उनीहरूको एजेन्डा बिकाउ भयो।
के त के गाह्रो, के एजेन्डा
प्रतिपक्षमा बस्दाखेरि उनीहरूले त काङ्ग्रेस एमाले गठबन्धनमाथि त खन्नेका छन्, आक्रमण गरेका छन्, यो असफल भयो, भ्रष्टाचारीको संरक्षण गर्ने गठबन्धन, भ्रष्टाचारलाई बचाउने गठबन्धन।
होइन? एउटा त प्रतिपक्षमा सुन न, प्रतिपक्षमा बसेपछि अवश्य पनि हामी पनि प्रतिपक्षमा बस्दा हामीले सशक्तै ढङ्गबाट हाम्रो कुरा राखिरहेको थियौँ। अब प्रतिपक्षमा बसेपछि उहाँले बोल्नुहुन्छ, तर हाम्रो तुलनामा हामी चाहिँ जे जायज छ त्यही मात्रै बोल्छौँ, उहाँहरू चाहिँ अलिकति बढाइ चढाइ गरेर चाहिँ बोल्नुहुन्छ, अतिशयोक्तिपूर्ण तरिकाबाट बोल्नुहुन्छ। अब नेपालमा चाहिँ बोली धेरै बिक्छ, कामभन्दा बोली बिक्छ, अनि कसैलाई चाहिँ देवता बोलेकै भरमा देवता बनाइदिन्छन् होइन।
अब तर चाहिँ केही धैर्यता गरेर यो साँच्चीकै हो त भनेर मिन ढङ्गबाट हेऱ्यो भने चाहिँ छर्लङ्गै त्यसको चाहिँ स्पष्ट तस्बिर देखिहाल्छ को के रहेछ भने।
तर नयाँ पार्टीले तपाईँलाई अप्ठ्यारो चाहिँ पार्यो नि।
त्यो एक्सरे लगाएर हेर्नु पऱ्यो के,
राष्ट्रिय पार्टी, जनमत पार्टी यतिखेर उदयमान पार्टीको रूपमा आयो।
केही छैन। उहाँहरूको अहिले जुन चाहिँ पहिला चाहिँ अब ठुला पार्टीहरूले धेरै लामो समय शासन गरे, हामीले भने जस्तो भएन। अब अहिले चाहिँ सामाजिक सञ्जालको जमाना, नेगेटिभ कुराहरू चाँडै नै बिक्री हुन्छ, प्रसारित हुन्छ, त्यसबाट चाहिँ प्रभाव पनि केही न केही जनमानसमा पनि पर्यो। त्यसकै आधारमा उहाँहरूले ठुल्ठुला कुरा गरेर जितेर आउनुभयो। अहिले त उहाँहरूको स्थिति चाहिँ हिजो जुन जनताले एकदम टाउको के अरे शिरमा राखेका थिए, काँधमा राखेका थिए, अहिले त के छ भने जमिनमा आइसक्यो नि। अब तर यहाँ के हुन्छ, एउटा चाहिँ पात्र चाहिँ त्यसको चाहिँ स्पष्ट देखिन्छ, त्यसपछि अर्को पात्र चाहिँ अब त्यो पनि फेरि चाहिँ त्यो के छ भने भण्डाफोर हुन्छ, त्यसपछि अर्को पात्र क्रिएट हुन्छ, यस्तो भइरहेको छ नेपाल।
तपाईँले सहकारी ठगी प्रकरणमा उहाँको नाम छ नि मुछिएको छ भन्नुभयो, रविजीले मुछिया छैन भन्नुभयो। अहिले चर्चा तपाईँको र उहाँको छ। आज तपाईँले भन्नुभयो त, प्रतिक्रिया दिनुभयो उहाँ मुछिएको हो, दोषी हो भन्नुभयो तपाईँले।
होइन मेरो होइन मैले त छानबिन समितिको कुरा गर्दैछु। सूर्य थापाजीले के भन्नुभयो भने 85 करोड गोर्खा मिडिया प्रणालीले सहकारीहरूबाट मात्रै लिएको, अरू कहीँबाट लिएको देखिएन, सहकारीबाटै लिएको, जुन कि लिनै पाइँदैन, लिनै पाइँदैन। त्यो लिएको कुरालाई त मलाई थाहै थिएन कसले ल्याएर राखिदिएको थियो भनेर मिल्छ त? अब प्रतिवेदनमा आएकै छ नि त, उहाँहरूले छैन छैन भनेर चाहिँ
काङ्ग्रेस पार्टी आज सबभन्दा ठुलो पार्टी, तर तपाईँहरूभित्र गुटै गुट छ, 5वटा 6वटा 7वटा गुट छ कङ्ग्रेसमा। कङ्ग्रेस यो गुटको पार्टी भयो, नेपाली कङ्ग्रेस भएन। शेरबहादुर देउवाको पार्टी, शशाङ्क कोइरालाको पार्टी, शेखर कोइरालाको पार्टी, प्रकाश मान सिंहको पार्टी, विमलेन्द्र पार्टी, अनि तपाईँलाई थाहा छ प्रकाश शर्मा महतको पनि पार्टी। र अनि फेरि मान्छेले भन्न थाले क्या पछिल्लो समय आरजु देउवाको पार्टी, त्यही हो काङ्ग्रेस।
होइन। यस्तो छ, अहिले काङ्ग्रेसमा व्यक्तिवादी प्रवृत्ति चाहिँ अलिक बढी छ होइन, किनभने हामी व्यक्तिगत स्वतन्त्रतामा विश्वास गर्ने, एकदमै कन्ट्रोल, नियन्त्रण होइन, नेतृत्वले जे भन्यो त्यही मान्नुपर्ने, त्योभन्दा अलिक फरक हाम्रो चाहिँ ऊ छ। त्यस किसिमबाट हाम्रो पार्टीको संरचना र पार्टी बनिया छ। यहाँ सबैलाई आफ्नो कुरा राख्ने छुट छ, तर यो छुट दिँदाखेरि कहिलेकाहीँ चाहिँ अलि ज्यादा अराजक ढङ्गबाट आफू केन्द्रित भएर, पार्टी केन्द्रित भन्दा पनि आफू केन्द्रित भएर चाहिँ बोल्ने, त्यही अनुसार अब केन्द्रीय समितिले सर्वसम्मतिबाट सात बुँदे सहमति पारित गरेको छ। दोस्रो चरणमा आउने आम निर्वाचनसम्म शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुने भनेर लेखेको छ। ती पास गर्नुहुन्छ, सबैले सहमति जनाउनुहुन्छ, पदाधिकारी लगायत। बाहिर आएर चाहिँ उहाँले त छोड्नुपर्छ भनेर महामन्त्रीले नै बोलिदिन्छ हो बोल।
विश्वप्रकाश शर्माले भन्नु भएन शेरबहादुर देउवाले छोड्नुपर्छ, किन प्रधानमन्त्री बन्ने, युवा पुस्तालाई तिमी नेतृत्व हस्तान्तरण गर्नु।
त्यस कारण यो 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 चाहिँ यो त्यस्तो भयो भए त उहाँले चाहिँ त्यहाँ चाहिँ अलग मत किन राख्नु पर्दैन? महामन्त्रीले सर्वसम्मतिबाट चाहिँ के छ भनेदेखि त्यहाँ पास हुने, अनि बाहिर आएर यो यसो गर्नुपर्छ। यो चाहिँ के सस्तो लोकप्रियताको पछाडि व्यक्तिवादी प्रवृत्ति, त्यो अरू बाहिरी प्रभाव छ नि, यो सस्तो उसबाट को को हो यिनीहरू त महान भए भन्ने प्रवृत्ति।
होइन, पार्टीले त्यो चुनौती दिनुभयो नि त विश्वप्रकाश शर्माले त, एकजना व्यक्ति दुईपल्टभन्दा बढी प्रधानमन्त्री बन्न मिल्दैन, पाउँदैन।
त्यस कारण के सुनौ त्यहाँ त हो त्यस्तो त्यहाँभित्रबाट पास त्यहाँ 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 चाहिँ अलग मत किन राख्नु भएन उहाँले, भित्र पो राख्नु पर्यो।
शेरबहादुर देउवालाई किन प्रधानमन्त्री बनाउने भनेर उहाँले घोषणा गर्नुभयो।
त्यस कारण यो चाहिँ के छ भने यो चाहिँ जिम्मेवार प्रवृत्ति होइन, परिपक्वताको प्रतीक होइन। जिम्मेवारी ठाउँमा पुगेकाले चाहिँ विद्यार्थी नेता जसरी बोल्न मिल्दैन होइन, यो जिम्मेवारीपूर्ण अभिव्यक्ति होइन। निर्णय एउटा गर्ने, आफैले चाहिँ सहमति जनाउने, बाहिर अर्को चाहिँ बोल्न मिल्छ, यो प्रवृत्ति, यो चाहिँ हाम्रो चाहिँ व्यक्तिवादी प्रवृत्ति, यो अलिकति प्रचारमुखी प्रवृत्ति। अरू त यसरी चाहिँ नेता भए हामी पनि त्यस्तै चाहिँ त्यसै गरेर चाहिँ हौँ भन्ने प्रवृत्तिहरू छन्। त्यो प्रवृत्ति चाहिँ संस्थागत प्रवृत्ति होइन। त्यसकारण चाहिँ यो पार्टीको जुन चुरो छ नि, यसको चाहिँ मूलमा सुन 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 सुन, म यसमा बहस गर्न चाहन्न।
तर आज तपाईँहरूको भूमिका गौण छ क्या डाक्टर साहब। आज गगन थापा र विश्वप्रकाश शर्माले जे भने त्यही हुन्छ कङ्ग्रेसमा।
हेर्नुहोस्, अहिले कहाँ सुन्नु, यहाँ अहिले पार्टीमा पार्टी सभापतिकै लाइन सर्वसम्मतिबाट पास भइराखेको छ।
महामन्त्री दुवैको कुरा सबैले स्वीकार्छन्।
खालि पार्टी सभापति के हुनुहुन्छ भने उहाँ उदार प्रवृत्ति हुनुहुन्छ। ठिक छ, बोलिरहनु होइन, निर्णय त यहाँ भइहाल्छ नि। उहाँले उदारताका साथ यो कुरालाई चाहिँ जो कोहीले त्यसरी चाहिँ चुप लाएर चाहिँ बस्दैन होइन, उहाँको एउटा उदार प्रवृत्ति छ। अब त्यसको कतिपय ठाउँमा चाहिँ दुरुपयोग हुने गर्छ। त्यसो हुनाले हेर्नुहोस्, यो पार्टीको जुन मूल भावना छ नि त्यसको आधारमा पार्टी चल्छ होइन। अब चाहिँ आफू खुसी चाहिँ म जे मन लाग्यो त्यही बोल्छु भनेर चाहिँ त्यसले चाहिँ कुनै यो पार्टीलाई मजबुत गर्दैन र पार्टीको जुन चाहिँ एउटा मूल लक्ष्य छ त्यसलाई जनताको बिचमा एकीकृत गरेर लान पनि सकिँदैन। र त्यस्तो अवस्थामा पार्टी बलियो हुँदैन। पार्टी बलियो भएन भने कोही एउटा व्यक्ति चाहिँ बलियो हुनेवाला छैन। पार्टी बलियो भयो भने मात्रै हामी जो कोही पनि पार्टीसँग जोडिएका छौँ त्यो बलियो हुन्छ।
त्यसो भए अब प्रधानमन्त्रीको अमेरिका भ्रमण, संयुक्त राष्ट्रमा उहाँले सम्बोधन गरे, आज पनि उहाँले संसदमा बोल्नुभयो प्रधानमन्त्रीले। यो भ्रमण, अमेरिका भ्रमण, संयुक्त राष्ट्रमा प्रधानमन्त्रीको सम्बोधन उपलब्धिमूलक हुनसक्छ, नेपाललाई फाइदा हुनसक्छ।
होइन, उहाँले मैले नेपालको तर्फबाट स्ट्रङ प्रतिनिधित्व गर्छु, आफ्नो कुराहरू चाहिँ राख्छु, जलवायु परिवर्तनका कुराहरू, त्यसबाट नेपालले कसरी चाहिँ यो हिमाल हाम्रो पग्लिरहेछ त्यो चाहिँ गम्भीर विषय छ, त्यसलाई पनि म उठाउँछु। अरू चाहिँ समसामयिक विषयहरू पनि उठाउँछु, कसरी हामीले डेमोक्रेटिक इन्स्टिट्युसन हामीले नेपालमा बिल्डअप गरिराखेका छौँ, कसरी यो ठाउँमा आइपुग्यौँ, कसरी हामी अगाडि बढ्दैछौँ, ती कुराहरू पनि राख्छु भन्नुभएको छ। मलाई विश्वास छ उहाँले राख्नुहुन्छ।
त्यसो प्रधानमन्त्रीले अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि भेट्नुहुन्छ, त्यो सम्भावना छ।
त्यो त उहाँहरूलाई अब यो के अरे प्रधानमन्त्री परराष्ट्र मन्त्री त्यहाँ सरकारमा बसेकोलाई बढी थाहा हुन्छ। मैले चाहिँ के भइराखेको छ त्यसबारेमा त्यो सोध्ने मौका पाएको छैन।
तर परराष्ट्र मन्त्री पनि क्यानाडा हुँदै अमेरिका जाँदै हुन्छ नि आरजु देउबा।
हो,
उहाँले त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नको लागि वातावरण बनाउने भनेर भनिरहनु भएको छ। त्यो सम्भावना छ नेपालको प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीको बिचमा वान टु वान वार्ता पनि हुँदैन, हुनसक्छ।
होइन, हुनसक्छ। अब मोदीजीको पनि त्यहाँ समय त्यहाँ कुन बेला पुग्नुहुन्छ कुन बेला फर्किनुहुन्छ त्यो सबै अनुकूल मिल्यो भने धेरै फेरि त्यहाँ जाँदाखेरि धेरै नेताहरूले भेट्ने कुरा पनि भइराखेको हुन्छ होइन। फेरि एकपटक त उहाँ नजाने कुरा पनि आएको थियो, मोदीजी नजाने कुरा पनि आएको थियो। अब जाने हुनुभयो भने त्यहाँ समय के हुन्छ त्यो त हाम्रो तर्फबाट नेपालको तर्फबाट त्यहाँ कोसिस होला नि।
त्यसो बिआरआई चाहिँ अब नआउने भयो होइन, तपाईँले रोकिदिनु भयो काङ्ग्रेसले,
मैले होइन होइन होइन, फेरि यो तपाईँ यो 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 ऋण यो के अरे ऋषिजीले चाहिँ सोध्नलाई बोलाउनुहुन्छ, पहिल्यै उत्तर दिनुहुन्छ कि उहाँको यहाँ समस्या त्यो छ।
त्यसमा तपाईँ सफल हुनुभयो। तपाईँले पहिलेदेखि नै भन्नुभएको थियो बिआरआई नेपालमा भित्रिँदैन लोनको रूपमा।
अब चाहिँ जोसँग सोध्ने हो उसलाई भन्ने दिनु पऱ्यो नि के भएको हो भनेर, नत्र चाहिँ श्रोताहरू दर्शकहरू चाहिँ कन्फ्युज हुन्छन्, दुविधामा पर्छन् के हो भनेर। कुरो के हो भने यो बिआरआईको सम्बन्धमा बिआरआई होस् चाहे चाहिँ एमसिसी होस् या भारतसँगको अरू चाहिँ हाम्रो चाहिँ द्विपक्षीय संयन्त्र छ, सहयोगको एउटा चाहिँ मेकानिजम छ। कुरो के हो भने हाम्रो धेरै ऋण भइसक्यो, लिएको ऋण पनि धेरै हामीले वर्ल्ड ब्याङ्क एडिबीबाट ल्याएको छौँ। त्यो चाहिँ सहुलियतपूर्ण छ, 40-50 वर्षमा तिरे हुन्छ, 1% भन्दा तलको मात्रै लिन्छौँ, हामीले खोजेको ठाउँमा मात्रै हामी लिन कोसिस गर्छौँ। त्यसकारण अहिले चाहिँ ऋणको भार बढ्दै गएको अवस्थामा यो द्विपक्षीय ऋण, अब बिआरआई पनि ऋणको चाहिँ मोडल छ। त्यसो हुनाले हामीले के भन्यौँ भने अहिले तपाईँहरूको जुन चाहिँ ऋणको मोडल छ यो चाहिँ बजार ब्याजदर तिर्ने, थोरै समयमा फिर्ता गर्नुपर्ने, सबै ठेक्का पनि प्रतिस्पर्धाबाट नहुने, सामान पनि तीबाट आउने, यो मोडल चाहिँ अब वर्ल्ड ब्याङ्क एडिबीको तुलनामा नेपाललाई फाइदाजनक भएन। र हाम्रो यसै पनि एडिबी वर्ल्ड ब्याङ्ककै पैसा हामीले प्रयोग गर्न सकेका छैनौँ, ऋण प्रयोग गर्न नसकेको अवस्थामा अब गर्नु चाहिँ के पर्छ भने अहिले अनुदान नै धेरै वर्षदेखि चिनबाट प्रतिबद्धता आएको अनुदान नै खर्च नभएको अवस्थामा यही बिआरआई फ्रेम अन्तर्गत अनुदान दिनुहोस् न, अनुदान दिनुहोस्, यही छरे टोखा चाहिँ सुरुङ मार्ग बनाऊ, अरू चाहिँ सडकहरू बनाऊ, अरू चाहिँ लगानी ल्याउँ, त्यो भनेका छौँ। उहाँहरूले पनि यसमा विचार गर्दै हुनुहोला।
Thank you डाक्टर प्रकाश शर्मा, समय दिनुभयो, जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद, नमस्कार।